मेरो नाम रमेश ढकाल। अब पहिला त म होइन निर्माणको क्षेत्रमा थिएँ इन्जिनियरको रूपमा। त अहिले चाहिँ म यो खेतीपातीतिर संलग्न भएर आएको छु। कृषिलाई चाहिँ हेलाको पेसाको रूपमा हेरेको मेरो नजरले देख्यो। अनि यो पेसालाई कसरी सम्मानित गर्न सकिन्छ त भन्ने सोच त्यहाँबाट मेरो विकास भएको हो। र अनि यदि हामीलाई अब नेपालको सन्दर्भमा भन्दा त अलि दुई चार अक्षर पढेको मान्छे नै ठान्छन् इन्जिनियर डाक्टरहरूलाई, अनि अलि प्रतिष्ठित पेसाको रूपमा हेर्ने हुँदा अनि हामी नै यसमा संलग्न भयौँ भने यहाँका मान्छेहरू पनि त त्यसमा संलग्न हुन एउटा उदाहरण बन्छ कि भनेर त्यो मनसायले पहिला सुरु गरियो। अवधारणा त्यसरी विकास भयो र अनि अब अवधारणा मात्रैले नहुने रहेछ र वास्तवमै धरातलीय यथार्थतामा नै रहेर काम गर्दाखेरि चाहिँ त्यो उदाहरणीय काम हुन्छ भन्ने हिसाबले अहिले मैले खेतीपाती सुरु गरेँ। अहिले त मैले परीक्षणको रूपमा जम्मा 10 रोपनी जमिन भाडामा लिएर अनि त्यहाँ गरिरहेको छु। यसलाई मैले पूर्ण रूपले प्राङ्गारिक उत्पादन गर्न मैले चाहेको, तर अरू त मैले सक्षम भएँ, तर गोलभेडालाई प्राङ्गारिक उत्पादन गर्न अहिले पनि म सक्षम भएको छुइनँ। त्यसै कारणले गोलभेडा मैले यहाँ बजारमा ल्याइनँ। मैले त्यो रासायनिक विषादी प्रयोग नगरिकन गोलभेडा उत्पादन गर्न नसकेकोले यो बजारमा मैले ल्याइनँ र अब जहिले प्राङ्गारिक उत्पादन गर्न सक्छु त्यस पछाडि मात्रै यो बजारमा त्यो सप्लाई गर्ने मेरो योजना छ।
के के छ?
मसँग सागको प्रजातिहरू छ, अनि सिमी भयो, बोडी भयो, रामतोरिया भयो, भान्टा भयो, अनि आलुहरू उत्पादन गरेँ। अलिकति धानको पनि परीक्षण गरेको छु मैले, धान पनि उत्पादन गरेँ। यी सबैको परीक्षण कालमा छ। र विशेष गरेर मेरो अहिले चाहिँ गडौला मललाई चाहिँ कसरी अधिकतम प्रयोग गर्न सकिन्छ भनेर त्यो गडौला मल पनि उत्पादन गरिरहेको छु। यही पेसा अँगालेर पनि प्रतिष्ठित रूपले जिन्दगी जिउन सकिन्छ भन्ने पूर्वाधार चाहिँ तयार भएको मैले पाएको छु। आजभन्दा 40 वर्ष अगाडिसम्म नेपालको अधिकांश ठाउँमा सबै प्राङ्गारिक उत्पादन नै थियो, तर अब यो विभिन्न स्वार्थ समूहले को कारणले गर्दाखेरि हामी रासायनिक विषादीतिर गइराखेको अवस्था हो। तर जहाँसम्म छ अहिले हामीहरूको भएको स्थानीय जडीबुटीलाई हामीले प्रयोग गऱ्यौँ, गाईको गहुँ प्रयोग गऱ्यौँ, त्यसको सम्मिश्रण चाहिँ उपयुक्त मात्रामा मिलाएर गरियो भने 90% रोगहरूलाई हामी निदान गर्न सकिन्छ भन्ने मैले प्रत्यक्ष अनुभव गरेको छु। र मैले ल्याएको जति पनि उत्पादन छ, कसैले एकपटक चाख्यो भने दोस्रो चोटिदेखि त्यो चाख्ने मान्छे यही उत्पादन खानको लागि तयार भएको मैले यो मेरो यो रैथानेमा उपस्थिति भनेको झनै 30 हप्ता जति भयो होला। त्यो 30 हप्ताको अनुभवले चाहिँ त्यो देखाएको छ। जति पनि ग्राहकहरू आउनुभएको छ, मसँग जोडिनु भएको छ, उहाँहरू पहिला म भएठाउँमा आउनुहुन्छ र मेरो उत्पादन भएन भने मात्रै अन्यत्र गएर किनिराखेको मैले पाएको छु। समस्या पटक्कै केही पनि छैन, मानसिक समस्या मात्रै हो मान्छेको। रासायनिक मल लगाउँदाखेरि बनाउनु परेन, बनी बनाउ आउँछ, सट्ट लगायो त्यो एकपटकलाई हुन्छ, माटो बिगारिदिन्छ। ती माटो बिगार्नेतिर चेतना छैन किसानहरूको, अनि त्यसले गर्दा मात्रै हो। तर प्राङ्गारिक रूपले गर्ने भने त हामीसँग भएको जति झारपात गोडमेल गरेको छ त्यहीलाई हामीले प्राङ्गारिक मल बनाएर त्यसमा गहुँत र गोबर मिसाएर गऱ्यौँ भने त्यो रासायनिक मलभन्दा कम्तीमा नै 3 गुणा बढी राम्रो मल उत्पादन हुन्छ त्यो। र उत्पादनको हिसाबले रासायनिक मलभन्दा बढी नै उत्पादन यसबाट पाइँदो रहेछ। एकदम सफल हुन्छ, तर त्यसका लागि मानसिक रूपले मान्छे सबल बन्नु पर्यो र उसलाई आत्मविश्वास हुनु पर्यो। नत्र भए उसले के अरे जब अनि त्यो चेतनाको स्तर माथि उठेपछि चाहिँ उसले गर्न सकिन्छ भन्ने विश्वास आर्जन गर्छ। पहिलो कुरो त हामीले चेतनाकै विकास गर्नुपर्ने अनुभूति गरेको छु मैले चाहिँ। अरू त सबै ठिकै हो, सबैलाई कामप्रति आस्थावान बनाउँ, मान्छे इमान्दार बन्नको लागि परिश्रमी बन्न सकौँ, अनि आफू सबल आर्थिक रूपले सबल बन्ने बाटोमा अग्रसर हौँ। त्यसो भयो भने सिङ्गो ब्रह्माण्ड नै सम्पन्न हुन्छ र अनि त्यस पछाडि चाहिँ हामीले केही अनि हामी नेपाली हौँ अथवा फलानु हौँ भन्ने कुरो चिनारी दिन सकिन्छ भन्ने मलाई लाग्छ।